घेर्छ अरे। ल, हाम्रो अध्यक्षले घेर्छ अरे। एउटा ट्याबे एउटा गजेडीले अब हामीले हेर्ने ठाउँ पुगे। सुतेको बाघलाई मरेको कसैले ठानेको छ भने त्यो तिमीहरूको भुल हुनेछ, भुल हुनेछ तिमीहरूको। 23 र 24 गते भाग्यो, तपाईँ त भाग्नुभयो भन्छ। भूकम्पको बेलामा हामी सबै घरबाट निस्क्यौं, जो निस्केन जीर्ण घरका मान्छेहरू बितेर गए। 23 र 24 गते सुरक्षित बसेको हामी, सुरक्षित भएको हामी कुनै आन्दोलनमा त्यो तको अपराध गर्छन् भन्ने हामीले कल्पना गरेका थिएनौं। जेनजीका नाउँमा नेपाली मन भएका र नेपालीले सिंहदरबार जलाउन सक्दैन, जलाउनेहरू आतंककारी हुन्। आतंककारीबाट त्यो दिन हामी बचेकै हो। सर्वोच्च अदालत नेपालले जलाउन सक्दैन, त्यो जलाउने आतंकवादी हो, आतंककारी हो, विदेशी दलाल हो, लुसिफर हो। त्यो दिन हामी सुरक्षित भएकै हो। संसद जलाउने, अख्तियार जलाउने, किन मधेसका सबै अदालत जले? किन पोखराको कास्की अदालत जल्यो? जहाँ जहाँ रविका मुद्दा थिए ती सबै अदालत जले, जहाँ जहाँ भ्रष्टाचारका सबभन्दा बढी अदालत ती सबै जले, किन भक्तपुर अदालत जलेन? जगाते प्रहरी चौकी जल्छ, त्यही 200 मिटर अगाडिको भक्तपुर अदालत जल्दैन, किनभने भक्तपुरमा भ्रष्टाचारको एउटा पनि केस थिएन, त्यही भएर भक्तपुर अदालत जलेन। हामी सुरक्षित भएको हो। दलहरूले गतिविधि गरेनन्, दलहरू सकिएका होइनन्। तिम्रा गुरुबाले गएर सोध, जसले तिमीलाई उचालेको छ, जसले तिमीलाई भड्काएको छ, जसले तिमीलाई बर्बेरा फाउन्डेसन र हामी नेपाल लगायतको संस्थाको नाउँमा लगानी गरेको छ, तिम्रो गुरुबाउ गुरुआमाको देशमा लोकतन्त्र छ कि छैन सोध। तिम्रो गुरुबाउको देशमा लोकतन्त्र छ भने नेपालको लोकतन्त्रलाई तिमीले धावा बोल्यौ भने तिमी सकिनेछौ। युथ भोलिन्टियर फोर्सले लोकतन्त्रमाथि धावा बोल्नेहरूलाई तह लगाउँछ। तिम्रो गुरुबाउ गुरुआमाको देशमा पार्टी सिस्टम छ कि छैन सोध। तिमीलाई उचाल्ने तिम्रो गुरुबाउ गुरुआमाको देशमा पार्टी सिस्टम छ। त्यही भएर नेपालमा पार्टी सिस्टम रहन्छ। पार्टी सिस्टममा पनि एमाले र काङ्ग्रेस मुख्य दल भएर रहन्छन्। च्याखे थाप्ने माओवादी, रासोपा के के पार्टी हामी जान्दैनौँ। जुवाको दाउमा कौडा खेल्दा चौका दाउ, छक्का दाउ, विविध दाउ लिएर बस्छन् र केही केही च्याखे हुन्छन्। कता दाउ लाग्छ त्यता च्याखे थाप्छन्। प्रचण्ड रामे र रवि लामिछाने जस्ता च्याखे दाउवाला पार्टी नेपालमा आवश्यक छ कि छैन? जनतामा गएर हामी बहस गराउँछौँ। एमाले र काङ्ग्रेस जस्ता दलहरूको हितको निमित्त यो संगठनले काम गर्छ। त्यही भएर युथ भोलिन्टियर फोर्सले त्यो मोडालिटीलाई पछ्याउँछ।